देशले रगत मागे मलाई बलि चढाऊ।
नेपाल अंग्रेज युद्दको बारेमा नेपाल तथा विश्वमा छरिएर बसेका नेपालीहरूलाई थोर बहुत थाहा भएकै कुरा हो। त्यस युद्धमा हाम्रा वीर पुर्खाले देखाएको बहादुरी र बगाएको रगतको हामी नेपाली सधैँ ऋणी रहनेछौँ। नमस्कार, म मिलन। अहिले तपाई हेर्दै हुनुहुन्छ सिर्जना टिभी। यस भिडियोमा नेपाल अंग्रेज युद्दको विस्तृत विवरण अर्थात् नालिबेली प्रस्तुत गर्दैछु। भिडियो पुरा हेर्नुहोला। साथै यस्तै ऐतिहासिक भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस्तो थियो नेपाल अंग्रेज युद्ध र त्यसको नालिबेली। सन् 1814 देखि 1816 सम्म चलेको नेपाल अंग्रेज युद्ध, जसलाई गोर्खा युद्ध पनि भनिन्छ, त्यस बेलाको नेपाल अधिराज्य र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको थियो, जसको परिणाम स्वरूप सुगौली सन्धि भएको थियो र नेपालले आफ्नो एक तिहाई भूभाग बेलायतलाई सुम्पनु परेको थियो। नेपाल र अंग्रेज ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार बीच 1814 देखि 1816 सम्म भएको युद्धलाई एङ्ग्लो नेपाल युद्ध 1814-16 पनि भनिन्छ। यो युद्धमा नेपालमाथि ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारले मोरङ, मकवानपुर, बुटवल, अल्मोडा, कुमाउँ, नाहन, जैथक, मलाउ, देउथल तथा नालापानीमा आक्रमण गरेको थियो। भर्खरै सुदृढ हुँदै गरेको थोरै मात्र जनसङ्ख्या भएको नेपालले तालिम प्राप्त सैन्य नभए पनि बहादुरीपूर्वक लडेको थियो। नेपाली गोर्खालीको बहादुरीका बारेमा अंग्रेज general Ochterlony, general Gillespie, general Marley तथा जनरल वुडले धेरै प्रशंसा गरेका छन्। त्यस युद्धमा नेपालसँग लडी जितेर भन्दा नेपालसँग सन्धि गरेर बढी फाइदा लिन सकिने देखेर अन्ततः अंग्रेजहरूले सन्धिको प्रस्ताव राखे। साह्रै थोरै सैन्य शक्ति र सैन्य संसाधनले लडेको नेपालले सुदूरपश्चिममा बहादुरीपूर्वक लड्दै युद्ध हार्नु परे पनि पाल्पा मकवानपुरमा नेपालले अंग्रेजी सेनालाई हराइदिएको थियो। यो युद्धको समाप्ति सुगौली सन्धि मार्फत भयो। यस युद्धमा नेपालको तर्फबाट लड्ने काजी अमर सिंह थापा, काजी बलभद्र कुँवर, सरदार भक्ति थापा, रामकृष्ण कुँवर, काजी उजिर सिंह थापा, काजी वंशराज गुरुङ लगायतको वीरताको अंग्रेज सरकारले पनि सम्मान गर्ने गरेको छ। युद्धको समाप्तिपछि अंग्रेजहरूले बहादुर गोर्खालीलाई आफ्नो सेना सिरमोर बटालियनबाट सुरु भएकोमा लाहोरदेखि सुरु गरे, जसले गर्दा नेपाली समाजमा लाहुरे शब्दले प्रवेश पायो। गोर्खालीलाई भर्ती गरेपछि अंग्रेजले त्यस यताका प्राय सबै युद्धमा धेरै वा थोरै प्रयोग गरिरहेको छ। उक्त युद्धमा नेपालले आफ्नो सार्वभौमिकता बचाए पनि धेरै ठूलो विशाल नेपालको इलाका, जसमा पश्चिम क्षेत्रमा हालको भारतको उत्तराञ्चल राज्य, हिमाञ्चल राज्य तथा पन्जाबमा पर्ने केही साना पहाडी रजौटा समेत पर्दथे भने पूर्वमा दार्जिलिङदेखि लिएर टिस्टा नदीसम्मको तराई तथा पहाडी भूभाग ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारलाई सुगौली सन्धि अन्तर्गत सुम्पनु पर्यो। त्यस्तै सिक्किममाथिको अधिकार पनि त्याग्नु पर्यो। तर ब्रिटिसले नेपाललाई 1822मा मेचीदेखि राप्तीसम्मको तराई तथा प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुरको क्रियाकलापबाट खुसी भएर राप्तीदेखि महाकाली बीचको तराईको भूभाग 1860मा फर्काएका थिए। हवस् त, यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।